जोबन हातैमा कालान्छौ र साथैमा, आइदिए जोबन हातैमा कालान्छौ र साथैमा, नजिक नजिक नसर लाउन्न दाजै पिरथी भो भो आसै नगर, लाउन्न दाजै पिरथी भो भो आसै नगर, आए भो भो आसै नगर।
वाह वाह वाह। दर्शकबिन, आज हाम्रो साथमा हुनुहुन्छ अस्मिता रसाइली, जो काठमाडौँमा आएर गायिका बन्छु भनेर सङ्घर्ष गर्दै अगाडि बढिराख्नु भएको छ। उहाँको स्वर तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हामी यो अन्तर्वार्तालाई अगाडि बढाउनेछौँ। तपाईँलाई नमस्ते है।
हजुर धन्यवाद, नमस्ते।
तपाईँ काठमाडौँमा गायिका बन्छु भनेर सङ्घर्ष गर्नको लागि अगाडि बढिराख्नु भएको छ।
हजुर
पक्का कुनै मिडियामा तपाईँ गीत गाउँदै मजाले रुनु भएको थियो नि, किन होला यसको वास्तविकता खुलाइदिनु पर्यो आज तपाईँले हाम्रो दर्शकहरूलाई।
अब यस्तै हो नि, घरको दुःख सम्झेपछि त सबैलाई रुन आइहाल्छ, त्यही भएर हो।
घरको दुःख भन्नाले कस्तो दुःख?
अब हुन्छ नि आफ्नै आफ्नै पारिवारिक समस्या, त्यस्तै हो, त्यही भएर।
तपाईँको घर
मेरो घर सङ्खुवासभा जिल्ला हो।
यता काठमाडौँ आउनुभएको टन्नै भयो?
एक महिना भयो।
एक महिना भयो। एक महिनामा प्रगति के गर्नुभयो त्यो गीत क्षेत्रमा?
प्रगति
गायिका बन्ने सम्भावना देखियो?
देखियो।
दर्शकहरूले त एकदमै रुचाएका थिए, तपाईँको पहिलो भिडियो नै एकदम भाइरल भएको थियो है, कतिको खुसी हुनुभयो?
हजुर खुसी नै छु, खुसी नै भएँ, अहिले नै खुसी नै छु।
हजुर हजुर, खुसी हुनुहुन्छ है।
हजुर खुसी नै छु भन्नुपर्छ।
यो गायिका बन्छु भनेर तपाईँलाई अगाडि बढ्न चाहिँ कसरी प्रेरित हुनुभयो के?
म आउन त पहिला त किन आउने कोसिस त गरेको थिएँ, तर पनि आउन सकिरहेको थिइनँ।
हजुर हजुर,
पछि उहाँ गायक नरेन्द्र मल्लसँग भेट भयो, अनि उहाँले फेसबुकमा भेट्नुभएछ, मैले गाएर हालिराख्दाखेरि, अनि पछि उहाँले भेटेर अनि कुराकानी गरेर अनि अगाडि बढेको।
हजुर हजुर,
उहाँले हो यहाँ लिएर साङ्गीतिक क्षेत्रमा पाइला टेकाइदिनु भयो, बाटो देखाइदिनु भयो।
हजुर हजुर। गीत चाहिँ तपाईँले यो सङ्गीत सिकेर अघि बढ्नु भइरहेको छ कि पहिला सिक्नु भएको थियो कि नै?
मैले केही सिकेको छुइनँ, सिकेको पनि थिइनँ, अब चाहिँ सिक्ने तयारी गर्दैछु।
छैन है? सिक्नुपर्छ कसैले भनेको छन्?
भन्नुभएको छ, म आफै पनि सिक्छु भनेको छु। अनि धेरैजनाले सिक्नुपर्छ, अझ राम्रो हुन्छ भनेर सल्लाह पनि दिनुभएको छ।
हजुर हजुर।
हजुर
पढाइ चाहिँ कति पढेर आउनुभयो त? अब काठमाडौँमै बस्नुहुन्छ कि फेरि गाउँतिर फर्किनुहुन्छ कि के छ, के सोचिराख्नु भएको छ प्लानिङहरू?
पढाइ त अब मैले एससी पास मात्रै गरेको हो, त्यहाँदेखि पढेको छुइनँ। अनि अब यतै बस्छु, गाउँ फर्किन्न, गाउँ फर्केर नि अहिले केही कामै त छैन।
गायिका बनेर आफ्नो स्वरलाई अझ अगाडि बढाउन चाहनुहुन्छ, आफ्नो स्वर नमरोस् भन्ने चाहनुहुन्छ तपाईँ
हजुर राम्रोसँग। हजुर
साँच्चीकै? किन आज तपाईँ नर्भस अलिकति डरा डरा जस्तो गरी बोलिरहनु भएको छ? बोल्नुहोस् न मजाले,
डराएको भन्दा नि आज अलिक सन्चो लागिरहेको छैन कि, एकदम बिरामी नै छु, त्यही भएर हो।
किन आत्तिएको त? ल के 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 ए बिरामी? गीत निकाल्नु भयो, रेकर्ड गर्नुभयो कुनै?
एउटा गीत रिलिज भयो, अर्को भएको छैन।
ए एउटा भइसक्यो है, कति छिटो त, त्यो त हामीले सुन्ने बिर्सेछ, अहिले सुनाउन मिल्ने भए एउटा सुनाइदिइहाल्नुहोस् न।
हजुर मिल्छ, आइसक्यो।
आइसक्यो बजारमा है? के बोलको नाम?
घर मेरो सुदूरपश्चिममा बोलको गीत छ, नरेन्द्र मल्ल युट्युब च्यानलबाट आएको।
हजुर हजुर, नरेन्द्र मल्ल युट्युब च्यानलबाट।
हजुर।
ल सुनाइदिनु न त त्यो गीत नै सुनौँ।
पूर्वेली कान्छी महेर, लुकी लुकी कान्छाले नहेर, ए पूर्वेली कान्छी महेर, लुकी लुकी कान्छाले नहेर, पूर्वै धराना सँगसँगै लैजाऊ है मेरो पराना, सँगसँगै लैजाऊ है मेरो पराना। यही हो।
भोइस चाहिँ मिठो छ है तपाईँको, सबैले त्यही भएर तारिफ गरेको होला नि, कमेन्टहरू हेर्छु म पनि होइन।
हजुर,
तपाईँले पहिला अब एउटा मिडियामा आएको थियो नि, तपाईँको एकजना तपाईँको को हुनुहुन्थ्यो सँगै?
उहाँ मेरो दिदी हुनुहुन्थ्यो।
दिदी हुनुहुन्थ्यो है, उहाँले पनि साथ सपोर्ट गरिराख्नु भएको छ।
हजुर, गरिरहनु भएको छ। म उहाँसँग बसिरहेको छु अहिले।
ए,
हजुर,
उहाँसँगै बसिराख्नु भएको छ। अरू एक्स्ट्रा काम केही गर्नुहुन्छ कि
अरू केही गरेको छुइनँ अहिले, उतिकै हो।
छैन?
हजुर,
छैन है। तपाईँलाई लाग्छ यो गीत क्षेत्रमा अगाडि बढेर म यसमै केही गर्छु, यसैबाट जीविकोपार्जन गर्न सक्छु भनेर हिम्मत बोक्नु भएको छ?
हिम्मत त बोकेको छु, अब सङ्गीत क्लास सिकेर अनि राम्रो गर्छु भन्ने छ।
पढाइ चाहिँ छोडिदिनु भयो?
पढाइ छोडेको त 6 वर्ष भइसक्यो, 6 वर्ष।
कति? 6 वर्ष। पढाइलाई चाहिँ किन छोडिदिनु भयो त?
त्यस्तै हो, समस्या घरमा धेरै ठुलो परिवार भएपछि अब पढ्न पाइँदैन भनेको बेलामा घरमा अब त्यस्तै समस्या भएपछि त अब गाह्रै हुन्छ नि। खाना लाउन त गाह्रो भइसकेपछि त अब पढाइ त झन् धेरैजना सबैजना पढ्ने भाइ बहिनी दिदीबहिनीहरू, त्यही भएर गाह्रै भयो अनि पढिनँ।
हजुर हजुर। विवाह त
बिहा गरेको, बिहा भएको छैन।
विवाह गर्नुभएको छैन?
छैन,
कहिलेकाहीँ यत्रो दुःख परे यताउति छ, बिहे गरौँ, ओहो बिहे गरेपछि सुख पाइन्छ कि भन्ने सोच आउँदैन कहिलेकाहीँ?
मलाई आउँदैन, मलाई बिहेप्रति केही सोच आउँदैन, केही छैन त्यस्तो।
छैन।
मलाई यति लाग्छ कि भाइ बहिनीलाई आफू त पढ्न पाइनँ, भाइ बहिनीलाई पढाउँछु, अगाडि बढाउँछु, अनि घरको समस्याहरू धेरै छन् तिनीहरूलाई समाधान गर्छु भन्ने लागेर अगाडि बढेको छु।
कि बिहे गरेपछि डर लाग्छ तपाईँलाई, बुढाले ओहो घर परिवारमा बुढाले अथवा घर परिवार सासु ससुराले यो गीत नगाऊ, गीत क्षेत्रमा तपाईँको अगाडि बढ्दैनन् कि भन्ने डरले तपाईँलाई त्यो सोच नआएको हो कि क्या?
होइन, मलाई त्यस्तो केही सोच छैन।
होइन?
मलाई त्यो बिहेप्रति मलाई केही चाहना चासै लाग्दैन, त्यही भएर म
गाना चाहिँ तपाईँले धेरै पहिलेदेखि नै गाउनुहुन्थ्यो?
पहिलेदेखि नै गाउँथेँ, स्कुल पढ्दादेखि नै गाएको गाउन त।
सबैभन्दा बढी कसको भोइस, कसले गीत गाएको मनपर्छ तपाईँलाई? हाम्रो अब गायक गायिका छन् नि, तपाईँले कसको बढी गीत गाउनुहुन्छ, रुचाउनुहुन्छ?
मैले धेरै गाउने सिमरनको हो, अनि शान्तिशील परिवारको नि मनपर्छ, राम्रो लाग्छ।
ए
उहाँहरू झन् अब प्रोफेसनल सिङ्गर, अनि प्रकाश दुतराजको नि राम्रै लाग्छ, हल्का सपोर्ट
हजुर हजुर। सिमरनले गाएको गीत चाहिँ कुन?
जुन पनि मलाई राम्रै लाग्छ।
एउटा सुन्यौँ न त, तपाईँको आज धेरै गीत सुनौँ, कुराकानी पछि पछि गरौँला नि है।
हस्, हुन्छ।
ल,
जसले भन्थ्यो पाडौला पिर हामी, जसले भन्थ्यो पाडौला पिर हामी, उसकै यादले बनायो बिरामी, पानी परेको तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। यति नै।
दामी दामी। सिमरनसँग भेटघाट भयो कि नै?
भएको छैन, कसैसँग भएको छैन।
छैन है?
हजुर,
ए, भेट्न चाहिँ मन लाग्छ?
भेट्नु मन लाग्छ।
जसको गीत गाइरहेछ होइन, उहाँलाई भेट्न पाए भन्ने त हुन्छ नि मनमा होइन?
हुन्छ नि, त्यो त सबैलाई नै भइहाल्छ। हजुर
अब तपाईँले के अस्मिताजी होइन, यो गीत क्षेत्रमा के के गरी अघि बढ्नुहुन्छ त?
हजुर।
यति राम्रो मिठो भोइस छ है, बाटो कसरी देख्नु भएको छ अथवा कसरी देखाएका छन् मान्छेहरूले अरू अरूले?
अब अरूले भन्दा नि अब सुरुमा बाटो देखाउने नरेन्द्र सर हो, उहाँले बाटो देखाइदिनु भयो। अब धेरै कुरा जाने पनि सिके पनि, कसरी गर्ने के गर्ने भनेर थाहा भयो। अब बिस्तारै सङ्गीत सिक्छु, यही क्षेत्रमा लागेर काम गरेर बस्छु।
एक दिन सङ्गीत सिकेको पनि देख्न पाइन्छ तपाईँले?
पाउनुहुन्छ, छिटै नै पाउनुहुन्छ, तयारी हुँदैछ।
ए, सोच्नु भएको छ।
हजुर, सोचेको छु।
पहिला र अहिले, पहिला गाउँबाट आउँदा र अहिले यो सामाजिक सञ्जालमा तपाईँ आएर गीत सुनाउँदा दर्शकहरूको माया ममता पाइराख्दाखेरि तपाईँलाई कस्तो लाग्छ, कस्तो लागिराखेको छ?
खुसी लाग्छ, खुसी लागेको छ। अब पहिला त अब गाउँमा हुँदा त घरमा एक्लै त हो, गाउने कसले सुन्थ्यो होला। अनि अहिले त अब यहाँ सामाजिक सञ्जालमा आइसकेपछि सबैजनाले सुन्नुहुन्छ, देख्नुहुन्छ, आफ्नो गाउँघरको मान्छेहरूले नि खुसी नै लाग्छ।
आफ्नो गाउँ के अरे आफ्नो मनको दुःख पीडा अलिकता हटेको जस्तो महसुस हुन्छ?
आफूले यो गर्छु भन्ने लागेको थियो, अब धेरै गर्न नसके पनि सुरुवात गरेको छु, त्यसमै खुसी छु। हजुर,
अनि सामाजिक सञ्जाल फेसबुकहरू चलाउनुहुन्छ होला है?
चलाउँछु।
यो यसरी मिडियामा तपाईँको भिडियो, तपाईँको गीत गाएको यति मिठो स्वर दर्शकहरूले सुनेर कतिको अब म्यासेजहरू गर्छन् के तपाईँलाई, राम्रो छ, यस्तो छ, अझ अघि बढ्नु?
पहिलादेखि नै गर्नुहुन्थ्यो। मैले फेसबुकमा रिलमा सधैँ नै हालिराख्थेँ पहिलादेखि नै। धेरैजनाले भन्नुहुन्थ्यो राम्रो छ भनेर त। अनि पछि अब त्यस्तै त हो, हाम्रो गाउँतिर त कुनै मिडियाहरू केही पनि नभएकोले गर्दाखेरि मात्रै हो।
तपाईँ पछि परेको कारण।
हजुर, अनि अहिले चाहिँ जसरी भए पनि जान्छु भनेर सोचेको थिएँ, आइ पनि पुगेँ, खुसी नै छु। हजुर
ए यताउति राम्रो छ भन्ने कुराहरू गर्छन् अरूले,
हजुर, राम्रो छ भन्नुहुन्छ।
कति राम्रो गीत गाएको भनेर दायाँ बायाँ नकारात्मक तरिकाले म्यासेजहरू त पठाउँदैनन्।
नराम्रो चाहिँ केही आएको छैन आजसम्म, कसैले पनि भन्नुभएको छैन।
लभ गरौँ, लभ गरौँ, तिमी र म बिहे गरौँ, म सपोर्ट गर्छु, यस्ता यस्ता कुरा नि गर्छन्,
त्यस्तो भन्ने त कति हुन्छ हुन्छ, आफूले ध्यान पो दिनु हुँदैन त, आफ्नो सुरमा आफ्नो काम गर्नुपर्छ, अरूको कुरा सुन्नु हुँदैन।
हुन्छन् है? अरू कुरा सुन्नुहुन्न, आफ्नो काममा बकुल्ला जसरी ध्यान गरेर अघि बढ्नुपर्छ भन्नुहुन्छ।
हजुर, म अरूको कुरा पनि सुन्दिनँ, आफ्नै सुरमा काम गर्छु, आफूले सोचेको कुरा गर्छु भनेपछि गर्छु गर्छु।
आज यत्रो यो 10-15वटा मिडिया अगाडि तपाईँको हामीले गीत सुनिराखेका छौँ, दर्शकहरूलाई सुनाइराखेका छौँ होइन?
हजुर,
अब अर्को कुनै सुनाउन चाहनुहुन्छ? कुन सुनाउन चाहनुहुन्छ?
म अर्को एउटा गीत गाउँछु।
हजुर,
आहा जुन लजाउँछ तिमलाई देखेर, तिमी जस्ती राम्री कोही छैन दिन्छु लेखेर, जुन लजाउँछ तिमलाई देखेर। आहा जुन लजाउँछ तिमलाई देखेर, कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, माया बस्यो दिलैमा, कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, माया बस्यो दिलैमा।
कति मिठो के भोइस चाहिँ,
आज त अल्छी लागिरहेछ, जाँदै छैन।
अल्छी लाग्यो?
हजुर, सन्चो छैन, त्यही भएर गाह्रो भइरहेछ।
ए भनेपछि तपाईँले यो गीत गाउनु चाहिँ सुरु कति समयदेखिबाट गर्नुभयो? कति क्लास पढ्दाखेरि?
मैले स्कुल पढ्दादेखि नै, सानैदेखि नै गाउँथेँ। स्कुलमा प्रतिस्पर्धा हुन्थ्यो, सरहरूले सिकाउनुहुन्थ्यो गीत गाउनलाई, अनि गाउँथ्यौँ।
हजुर हजुर।
राम्रो छ नानीको स्वर, यसलाई गीत गाउन लाउनुपर्छ भन्नुहुन्थ्यो, अनि गाउँथ्यौँ।
ए ए
प्रतिस्पर्धामा पनि सधैँ हाम्रो स्कुलै जित्थ्यौँ।
ए तपाईँको कारणले गर्दा
सधैँ गाउन लाउनुहुन्थ्यो, गाउँथेँ।
सङ्खुवा सभा भन्नुभयो है?
हजुर, सङ्खुवासभा जिल्ला, हाम्रो मकालु गाउँपालिका नुम 5 हो।
कुन स्कुल पढ्यो त्यो? होइन, तपाईँले पढाइ स्कुल चाहिँ कुन पढ्यो के? तपाईँको कारणले अब गीत क्षेत्रमा जतिखेर नि जितिरहने भनेपछि।
म श्री सिंहेश्वरी सेकेन्डरी मावि नुम 5 भन्छ हाम्रो स्कुललाई, अनि त्यो स्कुलबाट पढेको। हाम्रो चाहिँ राजकुमार भट्टराई भन्ने सर हुनुहुन्थ्यो, अनि उहाँले सिकाउनुहुन्थ्यो गाउनलाई, अनि गाउँथ्यौँ।
ए सानैदेखि गीत गाउने चाहना तपाईँको,
हजुर, सानैदेखि नै गाउँथेँ।
गाइरहनु मन लाग्छ, गुनगुनाइरहनुहुन्छ
गाएपछि त गाएको गाई गर्न मन लाग्छ।
है?
हजुर,
के गरी कसरी बुझ्नुहुन्छ सङ्गीतलाई तपाईँले, कसरी बुझ्नु भएको छ?
कसरी भन्ने होला र है।
एउटा आनन्द, एउटा आनन्द, एउटा दुःख पीडाको भाव पोख्ने।
मलाई दुःख पीडाको भाव पोख्ने पनि हो, एक त आनन्द पनि महसुस पनि हुन्छ। हजुर, दुःख परेको बेलामा पनि अब बसेर गाइराख्दाखेरि पनि छुट्टै आनन्द हुन्छ नि त, बिर्सिन्छ।
त्यो त हो।
हजुर।
भनेपछि तपाईँ मजाले गायिका बनेर यो अरू अरू गायिका हुनुहुन्छ नि हाम्रो नेपालमा,
मलाई चाहिँ एक दिन आएर अर्को दिन हराउने होइन, सधैँभरि आफै पनि सङ्घर्ष गरेर अगाडि बढ्ने मन छ, सधैँभरि गाइराख्ने, यही क्षेत्रमा लागिराख्ने मन छ।
आफ्नो स्वर सबै नेपाली माझ पुर्याउँछु भन्ने उद्देश्यले अगाडि बढ्नुहुन्छ, माया मार्नुहुन्न।
हजुर हजुर, माया मार्दिनँ।
दुई चार दिन आएर ओहो केही भएन, केही गर्न सकिएन भनेर पछाडि हट्नुहुन्न।
पछाडि त हट्दिनँ, बरु जतिसुकै दुःख किन नहोस्, एक्लै भए पनि सङ्घर्ष त गरि नै रहन्छु।
दोहोरी नै गाउनुहुन्छ कि आधुनिक यस्तो मात्र तपाईँलाई रुचि?
दोहोरी त टुक्का फर्काउनलाई त आउँदैन, सिकाउनु भयो भने मात्रै हो मैले दोहोरी गाउने चाहिँ अलिअलि आउँछ।
हजुर हजुर।
अनि आधुनिक लोकगीत गाउँछु। हजुर।
कुनै दिन अरू गायिका जसरी ठाउँ ठाउँमा स्टेज प्रोग्राम गर्दै देश तथा विदेशमा हैन गीत गाउन पाए भन्ने सपना तपाईँले पनि देख्नु भएको छ जस्तो लाग्यो मलाई चाहिँ, के हो?
सपना त लागि नै हाल्छ, देखिएको छ नि।
हजुर हजुर।
हजुर।
अब अन्तिममा हामीलाई तपाईँलाई हेरिरहने लाखौँ दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ, कुन गीत सुनाएर बिदा हुने?
हुन्छ, म एउटा आधुनिक गीत गाउँछु नि। कसलाई दुःख सुनाउ र साथी, खसेको छ पहाडै माथि, मुटु चसकेर हो, तिमीले त भुल्यौ नि निष्ठुरी, मैले नसकेर हो, मैले नसकेर हो।
तपाईँलाई हेरेर बसिरहनु हुने, तपाईँको यो भिडियो हेर्नुहुने लाखौँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले हेरेर मन पराइदिनु भयो भने साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु।
हजुर हजुर।
हजुर, त्यति नै। अरू त मलाई अब के बोल्न आउँदैन धेरै त।
गीत गाउन मात्र आउँछ मिठो है?
गाउन त गाउँछु, अब मिठो गाउँछु कि नमिठो त्यो त दर्शकहरूलाई नै थाहा हुन्छ, सुन्ने मान्छेहरूलाई नै।
होइन, नसिक्दा त तपाईँले सङ्गीत सिकेर अब सङ्गीत साधना नगर्दा त यति राम्रो भोइस छ भने भोलिको दिनमा सङ्गीत सिक्दै जाँदा त तपाईँको यो आवाजले त पक्कै पनि देश खान्छ।
अब
हेर्नुहोस्,
हजुर, सबैजना।
अहिले त तपाईँको लाखौँ लाख दर्शकले तपाईँको आवाजलाई मन पराइराख्नु भएको छ।
हजुर,
अब आगामी दिनमा तपाईँ सिक्दै गर्दा, तपाईँको सङ्घर्ष अगाडि गरेर बढ्दै गर्दा हाम्रो साथ सपोर्ट तपाईँलाई छँदैछ, दर्शकहरूले पनि साथ सपोर्ट दिनु हुनेछ भन्ने हामीले विश्वास गर्दै तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा फेरि तपाईँसँग पुनः जोडिनेछौँ। अहिलेको लागि नमस्ते अस्मिताजी, बेस्ट अफ लक तपाईँलाई।
हस् त, नमस्ते तपाईँ सबैजनालाई पनि।